मङ्सिर 28 देखि पुस 3 गतेसम्म बोलाइएको महासमिति बैठकको तयारी नेपाली कंग्रेसले तीव्र बनाएको छ। यसअघि भ्रिकुटी मण्डपमा गरिने भनिएको बैठक स्थल भने परिवर्तन भएको छ। पछिल्लो निर्णय अनुसार महासमिति बैठक यलम्बर पार्टी प्यालेसमा आयोजना गरिनेछ। यसका लागि काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला सभापति बीच छलफल र तयारीका काम तीव्र पारिएको छ। तयारी अन्तिम चरणमा पुगेकाले महासमिति बैठक निर्धारित मितिमै हुने कंग्रेसले जनाएको छ।
योगम्बर पार्टी प्यालेसमा चाहिँ हिजो हामी दिउँसो पनि तयारी समितिको छलफलमा थियौँ। त्यसमा पार्टी केन्द्रीय कार्यालयको तर्फबाट चाहिँ म आफू अनि पार्टीको मुख्य सचिवज्यू र हाम्रा अर्का सचिव डाक्टर प्रदीप पराजुली हामी सामेल थियौँ। काठमाडौँ, ललितपुर र भक्तपुरका तीनटा जिल्ला सभापति र तीनटा जिल्लाका नेतृत्व तहमा रहेका साथीहरू सहभागी हुनुहुन्थ्यो। हिजो पनि छलफल भयो, आज पनि पार्टी कार्यालयमा यसबारेमा छलफल भएको छ। महासमितिको बैठक चाहिँ सर्दैन।
कंग्रेसको 13औं महाधिवेशनपछि पहिलो महासमिति बैठक बस्न लागेको छ। बैठकमा 240 निर्वाचन क्षेत्रबाट 5 जनाका दरले 1200 सदस्य, 85 जना केन्द्रीय सदस्य र विदेश स्थित जनसम्पर्क समितिबाट प्रतिनिधि गरी करिब 1300 सदस्य सहभागी हुनेछन्। बैठकमा प्रस्तुत गरिने आर्थिक र राजनैतिक दस्तावेजमाथिको छलफल पनि अन्तिम चरणमा पुगिसकेको छ।
अब राजनैतिक दस्तावेज, विभिन्न साङ्गठनिक दस्तावेजहरूको विषयको जिम्मेवारी बाँडफाँड यहाँ भएको छ। अब काठमाडौँको जिल्ला सभापति सबुज बान्याको संयोजकत्वमा चाहिँ नेपाली काङ्ग्रेसको महासमितिको स्थानीय व्यवस्थापन समिति बनेको छ। उहाँले मुख्य रूपमा त्यसको नेतृत्व गर्नुहुन्छ र उहाँसँगै चाहिँ ललितपुर र भक्तपुरको सभापतिज्यूहरू र त्यहाँको जिल्ला कमिटीहरूले त्यो समन्वय गर्ने कुरामा साथ दिन्छ। भोलिन्टियरिङको विषयदेखि अन्य व्यवस्थापनका कुराहरूको सन्दर्भमा 23 गते हाम्रो दुईटा फरक मिटिङहरू त्यहीँ स्पटमा छ।
महासमिति बैठकको तयारी अन्तिम चरणमा पुर्याएको कंग्रेसले विधान मस्यौदामाथिको छलफल टुङ्ग्याएर पार्टीलाई थप सबल बनाउँदै लैजाने जनाएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, सानेपा, ललितपुर।